रास्वपा कुनै एकजना पार्टी, कुनै एकजना व्यक्ति र कुनै एकजना समूहको मात्र रहेन। यो अभियानप्रतिको चासो हो, एउटा आशाप्रतिको चासो हो। यो चासो यत्तिकै मर्दैन। यो रवि लामिछाने अहिले न्यायिक हिरासतमा हुँदै गर्दाखेरि वर्ष हुनुहुन्छ, उहाँले 5-7 वर्षको लागि, 10 वर्षसम्मको लागि जति सकिन्छ मुद्दा लगाएर चाहिँ उसलाई चाहिँ तपाईँको आजीवन जेल खोज्नको लागि चाहिँ तयारी गरिएको छ। तर यो कुरा त सबैले बुझिरहेको छन्। अरबौँ पर्ने जग्गा कहाँबाट जोड्छ र त्यसको सम्पत्तिको स्रोत के हो? जो जो अहिले प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, उप प्रधानमन्त्री उहाँहरूको विगत हेर्नुभयो भने धेरै पनि होइन, 20 वर्ष अगाडिको विगत न कुनै इलम छ, न कुनै जागिर छ, न कुनै व्यवसाय छ, होइन भने उहाँहरू आलिसान घरमा कसरी बसिराख्नु, गाडी कहाँबाट ल्याइराख्नु भएको छ?
चप्पल लगाएर आएका व्यक्तिहरू।
अहिले संसदमै पनि तपाईँको उच्च अदालतले भ्रष्टाचारी ठहर गरेर तपाईँको सजाय दिइसकेको मान्छे समेत तपाईँको खुलेआम संसद भएर हिँडिराख्नु भएको छ। डाक्टर भीमार्जुन आचार्य संविधानविद, जसले संसारभरिको संविधानको कम्पिटेटिभ स्टडी गर्नुभएको छ, उहाँले समेत भनिसक्नु भएको छ कि यो गैर संवैधानिक भएको छ, जुन खालको देखिएको छ त्यसमा चाहिँ राजनीतिक प्रतिशोध छ भन्ने कुरामा दुई मत चाहिँ छैन। तारो किन भन्दै गर्दाखेरि त यो त अगाडि नै कुनै मालिकले चट्ट एउटा चाहिँ परिदृश्य भनिसक्नु भएको छ, मालिकले अराएको अनुसार भइरहेको छ। यो कोही मभन्दा डिजर्भिङ छ भने ऊ अगाडि जानुपर्छ, पार्टी एक ठाउँमा हुन्छ म पछाडि हट्दैन फरक पर्दैन भन्ने खालकोमा त्यो उदारतासहित डाक्टर स्वर्णिम वाग्ले चाहिँ देखाउनु भएको। त्यसले गर्दाखेरि यो रेसमा होइन रवि लामिछाने पार्टी सभापति त अहिले जुन भनौँ न न्यायिक हिरासतमा हुँदै गर्दाखेरि चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा लिएर म अगाडि हुनुपर्छ भन्ने खालको हिसाबमा डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्न जस्तो लाग्छ। रवि लामिछानेप्रतिको एकदमै उच्च तहको प्रतिशोध साधेर जसरी अगाडि बढिराख्नु भएको छ, यो त मिसन 84 त झन् अगाडि ल्याइदिनु भएको छ। यो हामीले 4 वर्ष गर्नुपर्ने मेहनत 1 वर्षमा चाहिँ मेहनत गरे पुग्छ। जुन तरिकाले यो दुई तिहाईको सरकार, दुई तिहाईको दम्भकारी सरकारले जुन खालको तयारी गर्नुभएको छ, त्यो तयारीको अनुसारले चाहिँ हामी मेन्टली प्रिपेयर छौँ कि उहाँलाई यति चाँडै यति सजिलै छोड्नेवाला छैन। त्यो कारणले गर्दाखेरि हामी उच्च अदालत हुँदै सर्वोच्चसम्मको तयारी चाहिँ हामी गर्छौँ।
भनेको
रास्वपालाई सबै ठाउँबाट प्रहार गर्दै गर्दाखेरि कहाँबाट प्रहार कुन ठाउँमा कसलाई डिभाइड गर्दै गर्दाखेरि चाहिँ यो अहिले छिन्न भिन्न हुन्छ भन्ने खालकोमा एकदम अराजक तत्त्वहरू तपाईँको बाहिरी तत्त्वहरूले खेलेको देखिन्छ। त्यसले पार्टीभित्र यस्तो जुन तपाईँले सुन्नु भएको छ, जुन भनिएको छ, जुन परिदृश्य खडा गर्न खोजेको छ, त्यो कतै पनि छैन। यो मैले यत्तिकै भनेको होइन। यो चाहिँ किनभने म त अब हरेक दिन तपाईँको रेगुलर कनेक्सनमै छु, हामीहरू कुराहरू भइरहेको हुन्छ। त्यसले अहिले यो यस्तो यो पदको लागि पोजिसनको लागि विवादै होइन। अब अहिले अब आउने तपाईँको अधिवेशनमा हामीले आफूले आफूलाई कसरी प्रस्तुत गर्ने र पार्टीलाई र मुभमेन्टलाई अगाडि कसरी लग्न सक्छ भन्ने कुरामा एकमत भएर हामी अगाडि बढ्छौँ। तोसिमाजी त्यत्रो दूर दराज धनकुटादेखि सब ठाउँ गइराख्नु भएको छ, सोभिता तपाईँ कर्णाली गइराख्नु भएको छ, हामीहरू दूर दराजमा गइरहेको छ, सब ठाउँ गइरहेको छौँ। 100 त जिल्ला भेलाहरू भइरहेको छ। सुदूरपश्चिम जस्तो ठाउँमा हिजो मात्र तपाईँको 9वटा जिल्लाको भेला सम्पन्न भइसकेको छ। यो के हो त? यदि साँच्चीकै रवि लामिछाने अहिले यहाँ सँगै भइदिएको भए मेबी मैले हेरेर गर्दाखेरि यो स्पिडमा अझै जान्थेन होला। त्यसले गर्दाखेरि एउटा जिम्मेवारी हो संयन्त्र पार्टीको तपाईँको जिल्ला वडा पालिकाको सबै नेतृत्व यो जिम्मेवारी बोध गरेर 84मा एट एनी कस्ट तपाईँको एउटा निर्णायक शक्ति बनाउनुपर्छ भन्ने खालको हिसाबमा जुन तरिकाको जिल्ला भेलाको स्पिड देख्नु भएको छ, केन्द्रीय समिति र तपाईँको संसदीय दलको र तपाईँ
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता पुकार बम्जे हुनुहुन्छ। उहाँसँग पछिल्लो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हिरासतमा रहिरहँदा अहिले मुद्दा दर्ता भइसके पछाडिको पछिल्लो अवस्था, रास्वपाभित्रको केही कुराकानीहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। एकदमै ठिक छु हजुर।
मैले सुरुवातमा जोडेँ, रास्वपाका सभापति जसरी कार्तिक 2 गतेदेखि प्रहरीको हिरासतमा हुनुहुन्थ्यो, त्यस पछाडि उहाँको हिरासतको बसाइ नै यहाँहरूले एक किसिमको अलिकति अब मतलब भनौँ न यो प्रतिशोधात्मक हो, यसलाई चाहिँ राजनीतिक प्रतिशोध साधियो र त्यसरी नै सभापतिको हिरासतमा चाहिँ लिएको हो भन्ने कुरा यहाँहरूले जनाउँदै पनि आउनु भएको हो।
हजुर हजुर
र केही दिन अघि मात्रै प्रहरीले कास्की जिल्ला अदालतमा अभियोजन दर्ता गरिसके पछाडि लगतै फेरि उनको संसद पद निलम्बन भयो भनेको हतार हतारमा गरेको जस्तो परिस्थिति देखियो र धेरैले यो विषयलाई लिएर अलिकति राम्रो अथवा भनौँ न यो गैर कानुनी काम भयो भन्ने कुराको टिका टिप्पणी पनि गरेका छन्। र रास्वपाले विशेष गरी सुरुवातदेखि अहिलेसम्मै प्रतिशोध हो, यो प्रतिशोध अब चाहिँ छर्लङ्ग भयो, अब आम जनताले बुझे भन्ने खालको प्रतिक्रियाहरू अथवा आक्रोश यहाँहरूले व्यक्त गरिरहनु भएको छ।
एकदमै।
भनेको यसलाई प्रतिशोधै लिन सक्ने अवस्था हो निलम्बनसम्म आइपुग्दा के हो?
अहिलेको धन्यवाद प्रश्नको लागि। जति पनि परिदृश्य योभन्दा अगाडि अभियोजन दर्ता अगाडिसम्मको कतिवटा कन्टेक्स्टमा चाहिँ काहीँ न काहीँ यो केही चिज छ कि ल साँच्चैकै अब केही आउनुपर्ने कुरा के हो कि प्रतिशोधभन्दा बाहिरको पनि कुरा के हो कि भन्ने कुरामा थोरै कन्फ्युजनहरू थियो नागरिकहरू माझमा। तर अभियोजन दर्ता गर्ने लगत्तै जसरी तपाईँहरूको यति फास्टेस्ट एक्सनमा पार्लियामेन्ट अब त यहाँ तपाईँको यो कार्यपालिका र व्यवस्थापिका भन्ने नै रहेन, कार्यपालिका नै व्यवस्था, व्यवस्थापिका नै कार्यपालिका भन्ने खालको हिसाबले उहाँहरूले जुन तरिकाले जुन स्पिडमा एक्सन लिनुभयो, जबकि यो कानुन विपरीत छ। भर्खरै पनि डाक्टर भीमार्जुन आचार्य संविधानविद, जसले संसारभरिको संविधानको कम्पिटेटिभ स्टडी गर्नुभएको छ, उहाँले समेत भनिसक्नु भएको छ कि यो गैर संवैधानिक भएको छ। त्यो कारणले गर्दाखेरि यो एकदमै तुरुन्तै त अभियोग दर्ता हुने बित्तिकै तपाईँ जसरी पार्लियामेन्टमा सभामुखले तुरुन्तका तुरुन्तै 24 घन्टा नबित्दै उहाँहरूले जुन खालको एक्सन लिनुभयो, त्यो कारणले गर्दाखेरि यो शङ्का मात्र होइन, एकदम छर्लङ्ग भइसकेको छ। हो, कतिवटा कुरा कानुनी प्रक्रियामा गएको छ, अदालती प्रक्रियामा गएको छ, त्यो त हामी पर्खर हेरेकै स्थितिमा छौँ। तर जुन घटनाक्रमहरू तपाईँको 24 घन्टा नबित्दै एउटा बटन थिच्ने बित्तिकै अर्को बटन त तपाईँको थिचिहाल्नुपर्ने खालको जुन एउटा यो भनौँ न एउटा मुभी एउटा खिचिँदैछ, त्यो मुभीको स्क्रिप्ट पुरै अगाडि तयार छ, के पछि के हुने, कुन एक्टरले के गर्ने भन्ने कुरामा चाहिँ स्पष्ट देखिन्छ। दुःखको कुरा कार्यपालिका र व्यवस्थापिका तपाईँको यो जुन पावर सेपरेसनको कुराहरू हामीले जुन गर्थ्यौँ त्यो चाहिँ हामीले हाम्रो संविधानमा टेकेर चाहिँ भएको चाहिँ देखेनौँ।
भनेको यो स्क्रिप्ट पहिले तयार थियो,
त्यो एकदमै छर्लङ्ग छ, एकदम स्पष्ट छ नि। किन भनेपछि अब अहिले संसदमै पनि तपाईँको उच्च अदालतले भ्रष्टाचारी ठहर गरेर तपाईँको सजाय दिइसकेको मान्छे समेत तपाईँको खुलेआम संसद भएर हिँडिराख्नु भएको छ। सरकारले तपाईँको योभन्दा अगाडिको केसमा हेर्नुभयो भने विभिन्न अदालत अड्डाबाट तपाईँको भ्रष्टाचारी ठहर भइसकेका मान्छेहरू समेत, जेल गइसकेका मान्छे समेत तपाईँ खुल्लम खुल्ला मजाले अहिले संसदको रूपमा अलि शान्त तरिकाले अगाडि बढिराख्नु भएको छ। यति भन्दै गर्दाखेरि फेरि हामीलाई कम सजाय र उहाँहरूलाई बढी सजाय भन्ने कुरा होइन, तर एउटा परिदृश्य जुन खालको देखिएको छ त्यसमा चाहिँ राजनीतिक प्रतिशोध छ भन्ने कुरामा दुई मत चाहिँ छैन अब।
ओके, अनि यो अलिकति संविधान यो सम्पत्ति शुद्धिकरणको विषय जब माथि अभियोजन दर्ता भयो नि, त्यो लगत्तै चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पद स्वतः निलम्बन हुने कानुन व्यवस्था छ भन्ने कतिपय अधिवक्ताहरूले पनि बोलेका छन् र धेरै जस्ता व्यक्तिहरूले होइन त्यो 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 खालको चाहिँ व्याख्या छैन भन्ने पनि कुराहरू आएको छ।
हजुर,
भनेको यो सम्पत्ति शुद्धिकरणको ऐन अनुरूप रवि लामिछानेको पद निलम्बन भएको होइन अथवा त्यो भएको होइन, यहाँलाई के लाग्छ? खासमा भएको चाहिँ के हो यो?
होइन, यस्तो यो चाहिँ तपाईँको जुन प्रक्रियामा पुग्नुपर्ने थियो त्यो प्रक्रियाको मच्युरिटी आउनुभन्दा अगाडि नै यो गरिएको छ होइन। जस्तै अब संविधान त तपाईँले अहिले पनि हेर्नुभयो भने, यो मैले कोट गरेको, म आफैले भन्दा पनि डाक्टर भीमार्जुन आचार्यको उहाँको जुन एउटा विज्ञताको हिसाबले हेर्नुभयो भने यो केही समयपछि पूर्वपक्षमा गइसकेपछि मात्र गर्नुपर्ने, थुनामा गइसकेपछि गर्नुपर्ने होइन, त्योभन्दा अगाडि नै सभामुखले जुन खालको स्टेप लिनुभएको छ त्यो चाहिँ मूल संविधानको विपरीत छ भन्ने कुरा आइसकेको छ। अब यो कानुन एउटा ठाउँमा छ, विधान आफ्नो ठाउँमा छ, तर नियत हामीले हेर्दै गयो भने ल ठिक छ, अहिले सम्पत्ति शुद्धिकरणको कुराहरू गर्नुभएको छ, तर संसदको नियमावलीकै कुराहरू पनि हेऱ्यौँ भने चाहिँ तपाईँको जुन तरिकाले एक्सन लिनु पर्थ्यो त्यो केही पछि मात्र हो। अहिले उहाँ तपाईँको दोषी करार भएर यो त बयानकै क्रममा छ अहिले होइन, आरोपित हो, थुनचेक बहस भएर उहाँ त थुनुमा राखेको पनि छैन।
आरोपित हो अहिले त।
भनेपछि यति हतारो किन भन्दै गर्दाखेरि त यो त अगाडि नै कुनै मालिकले चट्ट एउटा चाहिँ परदेश भनिसक्नु भएको छ, मालिकले अराएको अनुसार भइरहेको छ यो। अहिले कुनै मैले फेरि नाम नलिउँ किनभने यो एक खालको सम्मान नगरे जस्तो हुन्छ, तर अब सम्मान गर्ने लायकको काम पनि जहाँसम्म जुन तरिकाले हुनुपर्थ्यो त्यो चाहिँ तपाईँको एउटा संविधान त टेकेर चाहिँ एउटा कार्यपालिकाले गर्नुपर्ने काम र व्यवस्थापिकाले काम जुन गर्नुपर्ने थियो त्यो काम चाहिँ भएको छैन। यो चाहिँ फेरि इतिहासमा लेखिएको कुरा है, यो हामीले भन्ने होइन।
भनेको सम्पत्ति शुद्धिकरणलाई त्यो जुन ऐन छ त्यसको मिसयुज भयो अथवा राज्य आतङ्क भयो भन्ने सक्ने अवस्था हो त्यसो भए तपाईँहरूको भनाइ यही हो?
एकदम एकदम। त्यसमा चाहिँ म के भन्छु भनेपछि फेरि यो भन्दै गर्दाखेरि अहिले रवि लामिछानेप्रति लागेको जति पनि तपाईँको भनौँ न एक खालको यो अभियोगहरू छ, त्यसमा सबै कुरामा चाहिँ हामीले डिफेन्ड गर्ने भन्दा पनि अदालतको प्रक्रियाले कोही खालको नतिजा दिन्छ, कसरी व्याख्या गर्छ, पुनः पाठ के आउँछ त्यसले डिटर्माइन गर्छ।
हो हो।
तर म यो एक कुरामा के पनि खुसी छु भनेपछि हाम्रो पार्टी सभापति आफैले पनि के भन्नुभएको छ भनेपछि तिमीहरूले जति पनि कुराहरू गरिरहेको छौ सुरुवात मबाटै गर्नु, भ्रष्टाचार, छानबिन, सम्पत्तिको जति पनि उहाँले त जेलै पनि उद्घाटन गर्नुभएको थियो, मलाई नै हाल्नु होइन भन्ने खालको हिसाबमा जुन सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र जे जेमा उहाँहरूले चाहिँ एउटा जुन तरिकाले एउटा भनौँ न स्क्रिप्ट लेखेर जसरी अगाडि बढिराख्नु भएको छ, भोलिको दिनमा सबैभन्दा बढी सजायको भागीदार जनताले टेकेर एक्सन लिने भनेको अहिले जे जे भइरहेको छ यो त भोलिको स्टार्टिङ रवि लामिछानेबाट गर्नुभयो। हामी एकदम अनुग्रहित छौँ, हामी धन्यवाद दिन चाहन्छौँ। पार्टी सभापतिले आफैले पनि भन्नुभएको छ, तर यसको एन्डिङ कहाँसम्म पुग्छ? अहिले नै पनि ठुल्ठुला नेताहरूको घर, गाडी, उनका छोराछोरीले तपाईँको अरबौँ रुपियाँ खर्च गरेर कमाएको जग्गा, बच्चा 25-26 वर्षको बच्चाले अरबौँ पर्ने जग्गा कहाँबाट जोड्छ र त्यसको सम्पत्तिको स्रोत के हो? जो जो अहिले प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, उप प्रधानमन्त्री उहाँहरूको विगत हेर्नुभयो भने धेरै पनि होइन, 20 वर्ष अगाडिको विगत न कुनै इलम छ, न कुनै जागिर छ, न कुनै व्यवसाय छ, होइन?
चप्पल लगाएर आएका व्यक्तिहरू
भने उहाँहरू आलिसान घरमा कसरी बसिराख्नु, गाडी कहाँबाट ल्याइराख्नु भएको छ भनेपछि त यो त भोलिको दिनमा आफूले जुन खाल्डो खन्नु भएको छ, सबैभन्दा ठुलो खाल्डो, त्यसमा पर्ने भनेको त ठिक छ
भनेको रासोपाले चाहेको पनि यस्तै यस्तै थियो, रासोपामा त्यो अलिकति त्यो भयो, अलिकति त्यसले दुःखद भयो, नत्र रासोपाले यही खालको परिदृश्य खोजिरहेको थियो हो।
होइन, ठिक छ
त्यसो भए
होइन, यो त काहीँ न काहीँबाट सुरु हुनुपर्थ्यो। त्यो सुरुवात उहाँहरूले त्यो दुस्साहस रासोपालाई टार्गेट बनाएर, पार्टी सभापति रवि लामिछानेलाई टार्गेट बनाएर जुन खालको एउटा स्क्रिप्टमा काम गरिराख्नु भएको छ, त्यो भोलिको दिनमा त यो नेपाली जनतालाई राम्रो राम्रो एउटा एकदम परिदृश्य र एउटा प्रेसिडेन्स, एउटा नजिर चाहिँ उहाँले राम्रो स्थापित गरिराख्नु भएको छ। किनभने त्यो खाल्डोमा, सबैभन्दा ठुलो खाल्डोमा सबैभन्दा बढी चाहिँ उहाँहरू नै पर्नुहुन्छ।
भनेको रवि लामिछाने माथि लागेको सम्पत्ति शुद्धिकरण ऐन भोलिको दिनमा अब ठ्याक्कै भनौँ न अहिलेका चाहिँ सत्तापक्ष दलका नेताहरू अथवा नेताहरूप्रति फर्किन्न भन्ने चाहिँ ग्यारेन्टी छैन। अब भनेको बाटो खुल्ला भयो
होइन, यो बाटो पुरै खुल्ला भएको छ, एकदमै खुल्ला भएको छ, फराकिलो भएको छ। पिच उहाँले त मजाले फराकिलो बनाउँदै सबै झार जङ्गल फैल के अरे फाड्दै पिच बनाउँदै उहाँले त आफ्नोसम्म चाहिँ पुगाउनु भएको छ। चाहेको यही हो।
भनेको एक किसिमले हामीलाई पनि अब यही ऐन चाहिँ लागू गर है भन्ने एउटा सङ्केत पनि दिया हो त। त्यसो भए यसलाई यसरी बुझ्न सकियो।
होइन, यो यसलाई मात्र लागु होइन कि यसलाई अझै बढी सुदृढ गर्दै यसमा टेकेर यो भित्र भएको छिद्रहरूलाई केलाउँदै यसरी नै अगाडि बढ्नुपर्छ।
ओके, पछिल्लो समय रासोपाभित्र अलिकति यो अलिक केही विवादहरू पनि आयो भन्ने कुरा पनि सुनिन्छ। हुन त भर्खरै कार्यवाहक चाहिँ तोक्नुभयो, लामो समय पछाडि तपाईँहरूको पार्टी सभापति हिरासतमा भइसके पछाडि कार्यवाहक सभापति त तोकियो, त्यस पछाडि दलको नेता भनिसके पछाडि आइपऱ्यो भने देशको प्रधानमन्त्री राख्ने हैसियत राख्छ अथवा बन्नुपर्ने त्यो खालको चाहिँ क्षमता हुनुपर्छ। त्यो विषयमा पनि अलिकति बढी तानातान जस्तो खालको कुरा छ, विवादित आएको कुराहरू भन्ने छ। सुमना कार्कीले पनि, सुमना श्रेष्ठले पनि आफ्नो चाहिँ उम्मेदवारी दिने भन्ने कुराहरू आएको छ होइन, चन्दा कार्की होइन, अब उपनेताको हिसाबले कुरा गर्ने त विराज भक्त श्रेष्ठको पनि कुराहरू छन्, अब फेरि स्वर्णिम वाग्लेको पनि कुराहरू आइरहेछ। अलिकति विज्ञताको कुराहरूलाई हेर्ने हो भने के हो दलको नेता बीच यहाँहरूको बिचमा पनि केही मतभेद सिर्जना भएको हो अथवा के हो, यसलाई कसरी बुझ्ने
धन्यवाद, एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नु भएको छ। यसमा चाहिँ म स्पष्ट भन्न चाहन्छु, कुनै त्यो दायाँ बायाँ कुनै चपाएर केही नलुकाई भन्दै गर्दाखेरि योभन्दा अगाडिलो पछिल्लो केन्द्रीय समिति बैठकमा अब यो कुरा कुनै लुकाउने पनि कुरा होइन, यो भित्र सेक्रेट राख्नु पनि कुरा होइन।
हो
यो चाहिँ स्वर्णिम वाग्ले लगायत अब हामी आफैले नै चाहिँ रासोपामा हिजोको विगतमा सुरुवातकालदेखि नै यो पार्टी, यो अभियानलाई स्थापना गर्नेमा रवि लामिछानेसँगै सँगसँगै हिँड्नुभएका डिपिजी होइन, एउटा संस्थापकको हिसाबले चाहिँ उहाँलाई नै हामीले प्रस्ताव गरेको थियौँ। अझै स्वर्णिम वाग्ले आफैले प्रस्ताव गर्नुभएको थियो कार्यवाहक तपाईँको सभापतिको लागि होइन।
दलको नेताको लागि? ए सभापतिको लागि
त्यो कारणले गर्दाखेरि चाहिँ त्यसमा कुनै विवाद छैन। जुन खालको परिदृश्य आइरहेको छ, जति पनि हाम्रा पुराना साथीहरू समेतले बाहिर भएको मान्छेहरूले चाहिँ त्यो होइन, किनभने यो त यस्तो एउटा अन्डरस्ट्यान्डिङ हो, एउटा कमन स्ट्यान्डिङ हो।
हिरासतमा गएर टिका लगायो भन्ने पनि त कुरा आयो।
र अर्को रह्यो संसद दलको मेरो निष्पक्ष, किनभने अब यो लगत्तै अब यसमा यो सचिवालयको बैठक सकिसकेको छ, अब लगत्तै केन्द्रीय समितिको बैठक आउला, त्यसले एउटा खालको निर्णय गर्ला। र तपाईँले भन्नुभएको चाहिँ आकाङ्क्षी धेरै छन् भन्दै गर्दाखेरि यो एकदमै नराम्रो पनि होइन, किनभने एउटा लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीको विधि पद्धति अनुसारमा चाहिँ त्यहाँ जसले पनि क्लेम गर्न पाउने सभा के अरे सांसदहरू मध्येमा जसले पनि क्लेम गर्न पाउने एउटा भयो। तर मेरो चाहिँ मैले यसो हेर्दै गर्दाखेरि चाहिँ अहिलेको कन्टेक्स्टमा यसको योग्यताको हिसाबले, क्षमताको हिसाबले चाहिँ अहिले संसद दलको उपनेता विराज भक्त श्रेष्ठ और अहिलेलाई एकमुष्ट एउटै लिडरसिपहरू भने डिपिजीलाई पनि हामीले हेर्न चाहिँ सक्छौँ। मेरो चाहिँ एकदम के भन्नुहुन्छ भनेपछि अहिलेको सभापति पनि र सँगसँगै चाहिँ संसद दलको नेताको रूपमा पनि डिपिजीलाई त्यो जिम्मेवारी सुम्पँदै गर्दाखेरि एउटा एउटा भनौँ न एउटा एउटा सर्टेन टाइमसम्मको लागि होइन भने अहिलेकै विधानकै हिसाबले पनि र पोर्टफोलियोको हिसाबले पनि उपनेतालाई चाहिँ कार्यवाहक संसद दलको नेता चाहिँ विराज भक्त श्रेष्ठले दिँदाखेरि चाहिँ उपयुक्त राम्रो पार्टी एक ठाउँमा आउँछ जस्तो लाग्छ।
होइन, विज्ञताको हिसाबले हेर्ने हो भने त कतिपयले चाहिँ स्वर्णिम वाग्लेलाई चाहिँ अब संसद दलको नेता पनि बनाउनु पर्छ भनेर पार्टीभित्र एक किसिमको चाहिँ अन्तर चर्चा पनि भएको छ भन्ने कुराहरू छ। कतिको चर्चा हुन्छ गरेको छ, साँच्चीकै यो कतिको सत्यता हो यो विषय चाहिँ?
त्यसमा मैले बुझेको, मैले डाक्टर सोनिम वाग्ले दाई, मेरो आदरणीय दाई होइन, मेरो एउटा अभिभावकको रूपमा यसमा हेर्दै गर्दाखेरि जति मैले उहाँलाई सङ्गत गरेको छु, जति उहाँको माइन्डसेट, उहाँको थिङ्किङ, थट प्रोसेसहरू जसरी बाहिरबाट एउटा लान्छना लगाइन्छ पदको लोभी यो त्यो भन्ने खालको हिसाबमा और केही मेहनत नगरिकन यसरी आएको भने त्यो मलाई लाग्दै लाग्दैन। उहाँको झन् यति धेरै उदार छ कि कोही मभन्दा डिजर्भिङ छ भने ऊ अगाडि जानुपर्छ, पार्टी एक ठाउँमा आउँछ, म पछाडि हट्दैन फरक पर्दैन भन्ने खालकोमा त्यो उदारतासहित डाक्टर सोनिम वाग्ले चाहिँ देखाउनु भएको। त्यसले गर्दाखेरि यो रेसमा होइन, रवि लामिछाने पार्टी सभापति त अहिले जुन भनौँ न न्यायिक हिरासतमा हुँदै गर्दाखेरि चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा लिएर म अगाडि हुनुपर्छ भन्ने खालको हिसाबमा डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्न जस्तो लाग्छ। बरु त्यस्तै पऱ्यो भने उहाँभन्दा आफूभन्दा अझै कसैले लिडरसिप लिनुपर्छ भन्ने खालको भयो भने उहाँलाई चाहिँ पुस गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि
अनि दलको नेताको विषय लिएर अलिकति द्वन्द्व पनि फैलियो भन्ने कुराहरू के हो, यो कतिको सत्यता हो यसमा?
छैन छैन छैन। अहिले तपाईँले सुन्नुभएको कतिवटा कुराहरू आकाङ्क्षी भन्ने कुरा रहन्छन्। हेर्नुहोस्, यो चाहिँ भोलिको दिनमा
किनकि सुमना श्रेष्ठ आफैमा पनि अब पूर्व चाहिँ शिक्षा मन्त्री भएको हिसाबले पनि
शिक्षा मन्त्री हुनुहुन्छ, तपाईँको शिशिर खनाल हुनुहुन्छ होइन भने आकाङ्क्षी भन्दा पनि योग्यताको हिसाबले हेर्नुभयो भने त एक से एक मान्छे हुनुहुन्छ नि, हरि ढकालै हुनुहुन्छ नि, डाक्टर चन्दा कार्की नै हुनुहुन्छ, यत्रो लामो समय काम गरिसक्नु मान्छे। त्यसले गर्दाखेरि को बन्ने भन्दा पनि यो पार्टी, यो स्पिरिट, यो मुभमेन्टलाई कसरी अगाडि लग्न सकिन्छ भन्ने कुरामा त्यो सहमति एक खालको एकदम एक ठाउँमा एक ढिक्का लगेर जान सक्ने क्षमता कसको छ भन्ने कुरामा चाहिँ हामी एक ठाउँमा चाहिँ आउनुपर्छ। यो यसको निर्णय चाहिँ जहाँसम्म लाग्छ केन्द्र समितिको आगामी बैठकले चाहिँ निर्णय गर्छ।
भनेको यो विषय विवादको विषय होइन, राष्ट्रमा विवादको विषय छैन त्यसो भए।
छैन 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 छैन। यो तपाईँको यो मैले भने नि, अब यो अहिले रासोपालाई सबै ठाउँबाट प्रहार गर्दै गर्दाखेरि कहाँबाट प्रहार कुन ठाउँमा कसलाई डिभाइड गर्दै गर्दाखेरि चाहिँ यो अहिले छिन्न भिन्न हुन्छ भन्ने खालकोमा एकदम अराजक तत्त्वहरू तपाईँको बाहिरी तत्त्वहरूले खेलेको देखिन्छ। त्यसले पार्टीभित्र यस्तो जुन तपाईँले सुन्नु भएको छ, जुन भनिएको छ, जुन परिदृश्य खडा गर्न खोजेको छ, त्यो कतै पनि छैन। यो मैले यत्तिकै भनेको होइन, यो चाहिँ किनभने म त अब हरेक दिन तपाईँको रेगुलर कनेक्सनमै छु, हामीहरू कुराहरू भइरहेको हुन्छ। त्यसले अहिले यो यस्तो यो पदको लागि पोजिसनको लागि विवादै होइन। अब अहिले अब आउने तपाईँको अधिवेशनमा हामीले आफूले आफूलाई कसरी प्रस्तुत गर्ने र पार्टीलाई र मुभमेन्टलाई अगाडि कसरी लग्न सक्छ भन्ने कुरामा एकमत भएर हामी अगाडि बढ्छौँ।
सुरुदेखि रासोपालाई सङ्कटै सङ्कटको घेराबन्दीमा बस्नुपर्ने परिस्थिति सिर्जना भयो, कतिपय आफ्नै कारणले, कतिपय अब बाहिरी कारणले पनि त्यो खालको समस्याहरूसँग सामना गर्नुपर्ने अवस्था आयो।
बाहिर हजुर,
पार्टी सभापति रवि लामिछानेकै मूल नेतृत्वमा खडा भएको यो विरासत, यो पार्टी, अब पार्टी नेतृत्व नै हिरासतमा रहिरहेको अवस्था र अब अहिले यसो हेर्ने हो, आकलन गर्ने हो भने यही परिस्थिति रहिरह्यो भने चाहिँ उनी जेलै जाने सबै परिस्थिति बन्यो भने चाहिँ रासोपाको भविष्य अलिकति अन्यल हुन्छ कि मियो खम्बा नै भाँचिएपछि त रासोपाको अब के चाहिँ बाँकी रह्यो र भन्ने खालको चर्चाहरू पनि हुनु गइरहेको छ राजनीतिक वृत्तमा रासोपालाई लिएर। यसलाई कसरी लिनु भएको छ? रवि लामिछाने नभइसके पछाडि रासोपा अगाडि बढ्न सक्ने अवस्था छ कि छैन? अहिले त ती तिनवटा चाहिँ कार्यवाहक चाहिँ व्यक्तिहरू हुन्छ, अहिले त पार्टी नै कार्यवाहकले सम्हालेको भन्ने किसिमको चर्चा पनि आएको छ। तिनले कहाँ पुर्याउँछन्, कतिको सक्सेस होला, के आकलन गर्नु भएको छ?
होइन, यसमा त अभियसली यो खालको कुरा चर्चा परिचर्चा हुनु भनेको जुन तरिकाले अब मिडियाभरि, सोसियल मिडियाभरि जुन खालको तपाईँहरूले भनौँ न एउटा भोल्युम नै एउटा एकदमै यो मान्छेहरूले कुरा गरेको हेर्दै गर्दाखेरि, सोसियल मिडियाको ट्रेन्डै हेर्दै गर्दाखेरि यो चासो हो, यो अभियानप्रतिको चासो हो, एउटा आशाप्रतिको चासो हो। यो चासो यत्तिकै मर्दैन। यो अब रास्वपा कुनै एकजना पार्टी, कुनै एकजना व्यक्ति र कुनै एकजना समूहको मात्र रहेन। यति धेरै चासो व्यक्त गर्नु भनेको मान्छेहरूले, आम नागरिकले चाहिँ यो पार्टी यसलाई चाहिँ अभियानको रूपमा हेर्नु भएको छ। त्यो कारणले गर्दाखेरि तपाईँले अघि पनि भन्नुभएको छ, रवि लामिछाने को भन्दै गर्दाखेरि अहिले सर्टेन टाइमसम्ममा चाहिँ एक से एक मान्छेहरू नेतृत्व गर्न चाहिँ काबिल छन्, इच्छुक पनि छन् र त्यो एक खालको इतिहास बोकेर आएको एउटा डेलिभरी गरेर आइसकेको मान्छेहरू पनि भएको कारणले गर्दाखेरि चाहिँ झन् यो बेलामा त एकजना रवि लामिछाने अहिले न्यायिक हिरासतमा हुँदै गर्दाखेरि दसौँ रवि लामिछाने, दसौँ तपाईँको एक सय एक मान्छेहरू नेतृत्व जन्मिने बेला पनि हो। त्यसले गर्दाखेरि चाहिँ यसमा म विनम्र अनुरोध गर्न चाहन्छु, जुन खालको परिदृश्य, जुन खालको तपाईँको एउटा न्यारेसन, एउटा भाषी अब रवि लामिछाने जेल जाने बित्तिकै म त तपाईँले के भन्छु भनेपछि विश्वस्त के हुनु भनेपछि जुन खालको स्क्रिप्ट, जुन खालको तपाईँको पटकथा तयार गरिएको छ त्यसमा उहाँले तपाईँले एक वर्ष भन्नुहुन्छ, उहाँले 5-7 वर्षको लागि, दसैँ वर्षसम्मको लागि जति सकिन्छ मुद्दा लगाएर चाहिँ उसलाई चाहिँ तपाईँको आजीवन जेल खोज्नको लागि चाहिँ तयारी गरिएको छ। तर यो कुरा त सबैले बुझिरहेको छन्। आज एक से एक सबै मान्छेले बोलिरहेको छन्। हिजोको दिनमा चुप लाएर बसिरहेको मान्छेले समेत बुझिसक्नु भएको छ, नागरिकहरूले बुझिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि रास्वपा हिजोको दिनमा हेर्नुहोस्, हामीले जुन मेहनत गरेर एक ठाउँमा लग्नु पर्ने थियो रासोपालाई, त्यो मेहनत नगरिकन उहाँहरूले नै हामीलाई पपुलर बनाइदिनु भएको छ। उहाँहरूले नै हामीलाई तपाईँको सुतिसकेका एकदमै जुर्मुराएर तल बसिरहेका तपाईँको नेता कार्यकर्ताहरूलाई चाहिँ उठाइदिनु भएको छ। आम नागरिकहरूले बुझ्ने एकदमै
होइन, रविको शुभेच्छकहरूले गर्दा पार्टी चाहिँ खडा भएको हो, रवि नै रहेपछि शुभेच्छक कहाँ रहेर भन्ने कुराहरू आउँछ।
होइन होइन।
यो कतिको यसलाई
अहिले हेर्नुहोस् न, तोसीमाजी त्यत्रो दूर दराज धनकुटादेखि सब ठाउँ गइराख्नु भएको छ, सोभिता तपाईँ कर्णाली गइराख्नु भएको छ, हामीहरू दूर दराजमा गइरहेको छ, सब ठाउँ गइरहेको छौँ। 100 त जिल्ला बेलाहरू भइरहेको छ। सुदूरपश्चिम जस्तो ठाउँमा हिजो मात्र तपाईँको 9वटा जिल्लाको भेला सम्पन्न भइसकेको छ। यो के हो त? यदि साँच्चीकै रवि लामिछाने अहिले यहाँ सँगै भइदिएको भए मेबी मैले हेरेर गरिदिएको थिएँ यो स्पिडमा अझै जान्थेन होला। त्यसले गर्दाखेरि एउटा जिम्मेवारी हो संयन्त्र पार्टीको तपाईँको जिल्ला वडा पालिकाको सबै नेतृत्व यो जिम्मेवारी बोध गरेर 84मा एट एनी कस्ट तपाईँको एउटा निर्णायक शक्ति बनाउनुपर्छ भन्ने खालको हिसाबमा जुन तरिकाको जिल्ला भेलाको स्पिड देख्नु भएको छ, केन्द्रीय समिति र तपाईँको संसदीय दलको र तपाईँको सांसदहरू जसरी तपाईँको ग्राउन्डमा सातै प्रदेशमा दूर दराजसम्म गइराख्नु भएको छ, त्यो त ज्वलन्त उदाहरण हो नि त। फेरि
भनेको पार्टी सभापति जेलै जाने अवस्था आयो भने पनि तपाईँहरूले भनेको मिसन 84 सफल हुन्छ, यही हो पुकारजी?
म एकदम त्यसमा दुई मतै छैन। उहाँहरूले झन् जसरी रवि लामिछानेप्रतिको एकदमै उच्च तहको प्रतिशोध साधेर जसरी अगाडि बढिराख्नु भएको छ, यो त मिसन 84 त झन् अगाडि ल्याइदिनु भएको छ। मैले पहिले पनि भनेको, यो हामीले 4 वर्ष गर्नुपर्ने मेहनत 1 वर्षमा चाहिँ मेहनत गरे पुग्छ।
भनेको त्यसको लागि यदि पार्टीले पार्टीबाट पार्टीको जिम्मेवार हिसाबले पुकार बमलाई पनि सभापतित्व लिने एउटा अवसर मिल्यो भने पुकार बमले पनि रास्वपालाई अगाडि हाँक्न सक्छ भन्ने युवाहरू जन्मिसकेका हो अथवा पुकार बम पनि तयार हो अब त्यो अवस्थामा?
किन तयार हुने? भोलिको दिनमा अप्ठ्यारो गाह्रो अप्ठ्यारो पर्छ भने त मेरो त विगतको 15-17 वर्षदेखिको तपाईँको अनुभवहरू पनि छ। त्यो कारणले गर्दा भोलिको दिनमा चाहिँ यदि पार्टी यो अभियानले डिमान्ड गर्छ र भोलिको दिनमा त्यो अवसर आयो र परिस्थिति बन्यो भने यो पार्टी र मुभमेन्ट लिड गर्न सक्ने सयौँ पुकार बमहरू चाहिँ जन्मिसकेका छन्।
ओके, अन्तिममा जसरी अहिले त न्यायिक हिरासतमा हुनुहुन्छ, त्यही भएर हामी त्यति धेरै त्यो विषयलाई छोएनौँ, तैपनि अन्तिममा यदि पार्टी सभापति साँच्चीकै हिरासतमै बस्नुपर्ने अवस्था आयो, अहिले त 24 वर्षको माग दाबी गरिएको छ सम्पत्ति शुद्धिकरणमा होइन, तपाईँको चाहिँ 27-28 करोड चाहिँ उनको चाहिँ खाताको पैसा आएको, उनलाई सम्पत्ति स्रोत खुलाउन नसकेको भन्ने किसिमको आरोप पनि छ।
त्यतिको क्यापेसिटी छ। हजुर,
यदि त्यो अवस्था आयो भने तपाईँहरूले अब पार्टी सञ्चालनको कुरा त एक ठाउँमा छँदैछ, सभापतिको हकमा अन्य त्यस्ता विरोधका कार्यक्रमहरू अथवा अन्य केही त्यस्ता केही गर्ने हुनुहुन्छ कि अथवा अबको योजना के हुन्छ यदि त्यस्तो भइरह्यो भने?
पहिलो त पार्टीको जुन सङ्गठनसँग जोडिएको कुराहरूमा जिल्ला भेलादेखि लिएर जति पनि अब महाधिवेशनलाई चाहिँ जुन हामीले वैशाखमा तोकेका छौँ त्यसलाई समयमै गराउने हिसाबले चाहिँ त्यो खालको संयन्त्र परिचालन गर्ने, त्यो अनुसारले तपाईँको जिल्लादेखि लिएर वडादेखि लिएर माथिल्लो केन्द्रीय समितिसम्म नै हामीले परिचालन गर्ने एउटा पार्ट भयो। त्यो अभियान फेरि आन्दोलनकै एउटा त्यो पार्ट हो। त्यसपछि अब लगत्तै बस्ने केन्द्रीय समितिले धेरै कुरा निर्णय गरेको छ, त्यहाँबाट पनि कुराहरू आउँछ, स्पष्ट खाकाहरू पनि आउँछ, संसद दलको नेतादेखि लिएर कार्यवाहकहरू।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै।